धन्यवाद महासचिवज्यू। आजको पोल्ट्री डेका कार्यक्रमका अध्यक्ष, सभापति, यस सङ्घका अध्यक्षज्यू, पूर्व निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, पत्रकार महासङ्घका जिल्ला अध्यक्षज्यू, पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, व्यवसायी मित्रहरू तथा पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बताउनुभन्दा नि अगाडि पहिला यहाँहरूले क्वेसन गर्नुभयो भने जवाफ दिन सजिलो होला। अब कहाँ स्टार्टिङदेखि इन्डिङसम्म कति बताउनु, ट्याक्कै ट्याक्कै यहाँहरूले सोध्नुहोस्, म एन्सर दिन्छु।
जस्तो अहिले अन्डाको चाहिँ मूल्य के हो होइन, मूल्य आउनु थाहा, मूल्यको अनुसार लागत मूल्य अनुसारको चाहिँ अवस्था के हो होइन। अनि त्यहाँ जस्तो अन्डाको खपत भने प्रति व्यक्ति उपभोग त्यो पहिला कतिसम्म पुगेको थियो या अहिले भन्दा बढेको कि घटेको, त्यो अलिकति प्रश्न पारिदिनु।
धन्यवाद। अन्डाको लागत मूल्यको हाराहारीमा अहिले किसानहरूले पाउन थालेको अवस्था छ। आजको दिनको प्राइस भन्नुपर्दाखेरि पहिला लागत मूल्य भन्नुपर्दा 497 रुपियाँ समथिङ पैसा पर क्यारेटमा उत्पादन हुन्छ। आज किसानहरूले पाउनु भएको छ 510 देखि 515 रुपियाँ पर क्यारेट। यो भनेको कोभिड पछि लगातार घाटामा गएको व्यवसाय बल्ल लागत मूल्य पाएर हल्का सास फेर्न सक्ने अवस्थामा पुगेको अवस्था किसानहरूको उत्पादन मूल्य। अब रह्यो बिक्री मूल्य, उपभोक्ता मूल्य आजको दिनमा 22 रुपियाँ 50 पैसा छ। यसका पनि विभिन्न चरण पार गरेर डिफरेन्स रेटहरू जोड्दै जान पर्ने हुन्छ। यदि यो पनि यहाँहरूलाई कन्फ्युजन भयो भने हामी प्रस्ट्याउँछौँ र यहाँहरूले लेख्दाखेरि पनि स्पष्ट रूपमा जान सक्छ। रह्यो अर्को कुरा, अब कन्जप्सन पहिलाभन्दा अहिले केही बढेकै छ, किनभने मान्छेहरूमा जनचेतना भइसकेको छ कि अन्डा खाँदाखेरि के के फाइदा हुन सक्छ, अन्डा चाहिँ नखाइ नहुने चिज रहेछ भन्ने चाहिँ अहिले जनजनमा परेको कारणले कन्जप्सन बढेको अवस्था छ। धन्यवाद। अर्को नेक्स्ट अन्डामा।
अन्डामा चाहिँ पहिला जब आधाभन्दा बढी घटियो, बढी अन्डा घट्यो नि, घट्दै गर्दा कति मान्छे विस्थापित भए, कति लगानी नष्ट भयो, ओभरअल अन्डामा के छ?
धन्यवाद केन्द्रीय सदस्यज्यू। कोभिड अगाडिसम्म लगभग धन्नै धन्नै हजुरको 60 लाखको हाराहारीमा अन्डा प्रडक्सन हुन्थ्यो भने आज प्रत्यक्ष रूपमा देखिएको सङ्घमा आबद्ध हुनुभएका 23 23.5 लाख अन्डाको हाराहारी छ भने अझै पनि दूरदराजमा हामीले थाहा नपाएको तर हरेक जिल्लाको कुना कुनामा कुखुरा पालेर 2000, 4000, 1000 जुन काउन्टमा नआउनुभएका को हामीले आँकडा निकाले अनुसार 6-7 लाख, 7 7.5 लाखको हाराहारी हुन्छ। त्यसलाई बेस बनाउँदा यदि हामीले आँकडा गरेको हिसाब हेर्ने हो भने यो धन्नै धन्नै 30 लाख हुन्छ। तर आजको दिनमा हामीले डिटेलली राखेको रिपोर्ट अनुसार 23 23.5 लाखको हाराहारीमा अन्डा उत्पादन छ। यो भनेको धन्नै 50%ले उत्पादन घटेको अवस्था हो। किसान सङ्ख्यामा जाने हो भने हिजोको दिनमा 2000, 1000, 4000 पाल्ने किसानहरू हुनुहुन्थ्यो, जसलाई हामीले कोभिड अगाडि काउन्ट गर्दाखेरि धन्नै 800 जनाभन्दा बढी कृषकहरू हुनुहुन्थ्यो भने आज अलिकति भोल्युममा पाल्नेको सङ्ख्या बढेको र साना किसानको सङ्ख्या घटेको। यसलाई यदि सङ्ख्यामा भन्नुपर्दाखेरि 75% धन्नै धन्नै किसानहरू विस्थापित भइसकेका, तर ठुलाले कभरेज गरेको भएर 50%को हाराहारीमा घटेको घटेको चाहिँ आँकडा गर्न सकिन्छ।
विनोद दाइले यो नेसन वाइज डाटा भन्दै गर्दा हाम्रो चितवनको चाहिँ के हो त?
ठुला भन्नाले कति हो? ठुला भने ठ्याक्कै कति भन्नु?
यो त नेसन वाइज हो नि तपाईँले भने।
नेसनल वाइज हो। अहिले चितवनलाई पहिला पोल्ट्रीको हब भनिन्थ्यो, आजको दिनमा लेयर्सलाई हेर्ने हो भने चितवन पोल्ट्रीको हब होइन। अहिले गण्डकी प्रदेश सबैभन्दा धेरै छ।
गण्डकी
नेपालमा हेर्ने हो भने गण्डकी प्रदेश सबैभन्दा धेरै छ। अब नेपाललाई नै हिसाब गर्ने हो भने, के अरे चितवनलाई हिसाब गर्ने हो भने यो चाहिँ लगभग धन्नै धन्नै 5 लाखको हाराहारी होला।
भनेपछि गण्डकी कति हो त नि?
नारायणी तर्यो।
गण्डकी 7-8 लाख यसरी नै जान्छ। अब लगभग अहिले चितवनको त्यही 4-5 लाखको हाराहारीमा हुन्छ, तर गण्डकी धेरै है नेपालको।
जस्तो तपाईँले ठुला भन्नुभयो भने ठुलो व्यवसाय भनेको ठ्याक्कै के हो भन्नु सङ्ख्याको हिसाबले?
ठुला व्यवसायी भनेको हिजो 1000 2000 पाल्ने साथीहरू सस्टेन हुन सक्ने, कोभिडदेखि लागत मूल्य नपाएर तैपनि आफ्ना ऋण र बाबुबाजेका सम्पत्ति हुने र रनिङ भइरहने साथीहरू 10,000 पाल्नेले 20-30 पाल्नुभयो, त्यसलाई ठुला भनियो। र कोही नयाँ आउने साथीहरू 1,50,000 पाल्ने कृषकलाई पनि ठुला भनियो।
10,000 माथि 1,50,000सम्म हो।
होइन, 10,000देखि 4 लाखसम्म।
सङ्ख्या सोद्धा त फेरि भोलि पुरै भन्नु पर्यो नि।
अहिले 4 लाखसम्म पाल्ने फर्महरू छन् भन्नुभयो।
4 लाखसम्म पाल्ने किसानहरू हुनुहुन्छ।
कति होला नि त्यस्ता 4 लाख?
सङ्ख्यामा कुनै बेलामा कोभिड पछाडि 4 लाखसम्म उहाँहरूले पाल्नुभयो, तर अहिले जोड्यो भने त उहाँहरू पनि 2-2.5 लाखको हाराहारीमा हुनुहुन्छ, उहाँहरू पनि बन्द छ खोरहरू।
यो अन्डा छ नि, जस्तो अहिले ठ्याक्कै उत्पादन आधी घटे पनि उच्चतम मूल्य पाएको भनेर चाहिँ आइरहेको छ नि, यो लागत मूल्य चाहिँ बल्ल चाहिँ पायो अन्डामा मात्र, अरूमा चाहिँ छैन होइन? अन्डामा मात्र छ सुन्नु अहिले किसानहरू के?
अरूको विषयमा अहिले सम्बन्धित अध्यक्षज्यूहरूले दिनुहुन्छ। अन्डाको विषयमा भन्नुपर्दा लागत मूल्य पाएको र आजभन्दा 5 महिना अगाडि धन्य 10-15 दिन चाहिँ लागत मूल्यको हाराहारीमा पुगेको थियो। त्यति बेला 510 रुपियाँ क्यारेट थियो, अहिले 515 भएको भएर आजसम्मको इतिहासमा 5 रुपियाँ क्रेट बढी पाए पनि उच्चतम भन्न खोजिएको हो।